कृषि विकास मन्त्रालयमा डाक्टर सुरोज पोखरेललाई नेपाल सरकार मन्त्री परिषदले सहसचिवबाट सचिवमा बढुवा गरी पदस्थापना गरेपछि 43औं कृषि सचिवको रूपमा उहाँले बहाली गर्नुभयो। सो अवसरमा कृषि विकास मन्त्री गौरीशंकर चौधरीले लामो समयसम्म कृषिमै अनुभव प्राप्त व्यक्ति सचिवको रूपमा पाएपछि आफू र सम्पूर्ण कर्मचारीलाई काम गर्न सहज हुने र कृषि विकास मन्त्रालयका कामकाजमा छिटो छरितो हुनुका साथै काममा गति लिएर अगाडि बढ्ने अपेक्षा गर्दै मन्त्रीहरू अस्थायी भएको र कर्मचारी नै थायी सरकार भएकाले कृषि विकास मन्त्रालयबाट कृषिको क्षेत्रमा कृषकका हितमा सञ्चालित कार्यक्रम सेवा प्रवाहमा उपलब्धिमूलक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पहिलो चौमासिक समीक्षा सम्पन्न भइसकेको, त्यसबाट भए गरेका उपलब्धि र गर्न बाँकी कामको प्रगति अब दोस्रो तेस्रो चौमासिकका रूपमा पूरा गर्ने गरी काम गर्न सबै कर्मचारीलाई निर्देशन दिनुभयो।
काम गरिरहेका हामीले धेरै विषयहरू उहाँले अवगत नै छ, उहाँले गइराखेको विषय छ, उहाँले के भन्दाखेरि लिड गरिराख्नु पनि भएको थियो। त्यस कारणले उहाँले के भन्दाखेरि काम गर्न कुनै पनि हामीलाई अब कठिनाइ हुन्छ भन्ने लाग्दैन, किनकि अब सबै फाइलहरूको बारेमा, सबै कर कार्यालयहरूको विषयमा हाम्रो सबै पछ्यौरी जिल्लामा के के भइरहेछन्, हाम्रो विभिन्न विभागीय के के भइरहेछ भन्ने उहाँले नै के भन्दाखेरि आफै पनि गाइडलाइन गरिराखेको कारणले हामीलाई झन् सजिलो भएको छ काम कार्य गर्ने कुराहरूमा। झन् अब छिटो छिटो अगाडि बढ्छ भन्ने हामीलाई पूर्ण रूपमा आशा नै छ। किनकि अब जति हामीले अहिले विषयहरू उठे, फाइलका विषयहरू विभिन्न अहिले हामीले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाको सवालमा, त्यसपछि प्रशासनिक रूपमा गर्नुपर्ने सुधारका कुराहरूमा धेरै विषयहरू, किनकि अब मन्त्री त अब आउँछ जान्छ, तर नियमित रूपमा चलाउने भनेको हाम्रो स्थायी सरकार भनेको हाम्रो निजामती कर्मचारी नै हो। यो सरकार स्थायी रूपमा सञ्चालन गर्ने हामी कर्मचारी भएको कारणले के भन्दाखेरि यो सरकार अब यो प्रशासनिक रूपमा सुधार र चुस्तता ल्याउने कुराहरू र सेट सिक्वेन्स चलाउने कुराहरू के भन्दाखेरि अब स्वयं हामी अब त्यसको अब रोल अब कर्मचारी चलाउने दायित्व हाम्रो सचिवज्यूकै नै हुन्छ।
सो अवसरमा सचिव डाक्टर सुरोज पोखरेलले सबै कर्मचारीहरूले कार्यालय समयमा आफ्नो तोकिएको काम पूरा गर्न पूरा समय दिनुपर्ने, आयोजनाहरूका काममा पनि कर्मचारी खटिनुपर्ने भएकाले अन्य कार्यालयमा कर्मचारी संख्या कम भए पनि जति छौँ हामीले कर्मचारी कम भएको आभास नदिई सेवा प्रवाहलाई छिटो छरितो गर्नुपर्ने भएकाले सबैबाट सहयोगको अपेक्षा राख्दै हामीबाट प्रवाह हुने कामको अनुगमन नियमनकारीको भूमिका पनि निर्वाह गर्दै कामको के कति अधिकार प्रत्यायोजन गर्न सकिन्छ त्यसतर्फ सोचेर काम गर्दै जाने बताउनुभयो।
दोस्रो कुरा, अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात सँगसँगै हाम्रो जिल्ला कृषि विकास कार्यालय र एक्सटेन्सनको तमाम ठाउँहरूमा र फार्म केन्द्रहरूमा पनि मेन पावर घटेको छ र यो मेन पावर घटेको सन्दर्भमा हामीले पुर्याउनु पर्ने सेवाको दायरा नघटेको परिवेशमा हामीलाई थप च्यालेन्ज नै सिर्जना भएको छ। र अर्को
सो अवसरमा कृषि विकास मन्त्रालय र मातहतका निकायका कर्मचारीहरूले सचिव पोखरेललाई स्वागत गरेका थिए। नेपाल सरकार कृषि विकास मन्त्रालय, सार्क, CIRDAP र अन्साफको आयोजनामा एक दिने Post Disaster Restoration of Agriculture in Nepal Focused Group Discussion कार्यक्रम ललितपुरमा सम्पन्न भयो। सो कार्यक्रममा कृषि विकास मन्त्रालयका सहसचिव योगेन्द्र कुमार कार्कीले नेपालमा 2072 साल वैशाख 12 र त्यसपछि पटक पटक आएको भूकम्प र त्यसका पराकम्पहरूका कारण नेपालमा ठूलो जनधन र पूर्वाधारहरूको नोक्सानी भएको साथै नेपाली कृषक र कृषि व्यवसायमा पनि नोक्सानी पुगेको बताउँदै तराई, पहाड र हिमाली क्षेत्रमा कृषि र पशुपालनको राम्रो सम्भावना रहेको भए पनि उत्पादन र उत्पादकत्व सार्क राष्ट्रभन्दा कम रहेकोले उत्पादकत्व वृद्धि गर्नु अहिलेको चुनौती भएको बताउनुभयो। उहाँले नेपालका साना कृषकका उत्थान हुने खालका आयोजना सञ्चालन गरेर सहयोग गर्न केही जिल्लामा छनौट गरिएको परीक्षणको रूपमा आयोजना लागू गर्नुपर्ने समेत आग्रह गर्नुभयो। कार्यक्रममा CIRDAP ढाकाका DG टेबिटा डाक्टर ट्वाइनराज गुरुङ लगायतले नेपालको कृषि विकासमा के कसरी अगाडि बढ्दा राम्रो हुन्छ त्यसबारे सुझाव माग गरेका थिए। सो अवसरमा भूकम्पले पुर्याएको क्षति, नेपालको हालको अवस्था, साना कृषकहरूले गर्दै आएको कृषि व्यवसायलाई व्यवसायीकरण, बजारीकरण जस्ता विषयमा कार्यपत्र प्रस्तुत भई छलफल गरिएको थियो।
सो कार्यक्रममा कृषि विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, पशुपन्छी विकास मन्त्रालय, गृह मन्त्रालयको प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त सार्क प्रतिनिधि टोलीले लमजुङ, गोर्खा र तनहुँमा स्थलगत भ्रमण गरी कृषकहरूको अवस्था, उनीहरूको आवश्यकता र सम्भावनाहरूबारे जानकारी समेत लिएको थियो। स्वदेशी माछा खाउँ स्वस्थ रहौँ भन्ने नाराका साथ यही पौष 1 गतेदेखि 5 गतेसम्म दोस्रो चितवन मत्स्य महोत्सव भरतपुरमा सम्पन्न भयो। नेपाल मत्स्य पालन व्यवसायी संघ चितवन जिल्लाको आयोजना र जिल्ला कृषि विकास कार्यालय चितवनको सहयोगमा आयोजित उक्त महोत्सवमा 45 वटा स्टलमा माछाका विभिन्न परिकारहरू बनाई खुवाउने, माछा पालनका लागि आवश्यक जानकारी, दाना, पोखरी उपकरण, जिउँदो माछा र माछाको बिक्री वितरण स्टल राखिएको थियो। साथै उक्त महोत्सवलाई मनोरञ्जन दिने राष्ट्रिय र स्थानीय ख्यातिप्राप्त कलाकारहरूद्वारा साङ्गीतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो।
अहिले एकदमै सक्रियतापूर्वक एकदमै अब राम्रोसँग चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब स्टल चाहिँ लगभग 40 वटा स्टलहरू चाहिँ यहाँ छन्। अब विभिन्न पेसागत माछासँग जोडिएका माछाको भुरा उत्पादनदेखिबाट लिएर वितरकदेखिबाट लिएर माछाको चाहिँ नि अब त्यो प्रशोधन गर्ने सामानहरूदेखि लिएर इक्विपमेन्ट्सहरूदेखिबाट लिएर माछाको यो यो चिज बनाएर खान सकिन्छ भनेर विभिन्न भेराइटीका चाहिँ नि र माछासँग रिलेटेड मात्रै चाहिँ नि अब यसमा चाहिँ स्टलहरू राखिएका छन्।
यसको चाहिँ स्वस्थ माछा खाउँ र स्वदेशी माछा खाउँ र स्वस्थ रहौँ भन्ने नाराको यसको एउटा उद्देश्य पनि के रहेछ भने वास्तवमा हामी ताजा माछा नै खाउँ, हामी स्वदेशमै उत्पादन गरेको माछा नै खाउँ होइन, बाहिरको माछामा त्यति भर नपरौँ होइन, र यही उत्पादनमा पनि वृद्धि ल्याउँ, उत्पादकलाई वृद्धि गरौँ र हाम्रो जुन आवश्यकता छ त्यसलाई पनि यहीँबाट हाम्रै मुलुकमा उत्पादित भएको माछा खाउँ भनेर यसको मेन उद्देश्य राखेको छ होइन।
चितवन जिल्ला रत्नगर नगरपालिका वडा नम्बर 7 सिसैमा रहेको नगरपालिकाको स्वामित्वमा रहेको 4 बिघा 10 कट्ठा जग्गामा चित्रवन कृषि फर्मको रूपमा स्थानीय 4 जना युवाले नमुनाको रूपमा तरकारी खेती गरिरहेका छन्। 2071 सालमा प्रोप्राइटरको रूपमा ईश्वरी अर्याल, दयाराम भूषाल, राजेन्द्र जङ रायमाझी र प्रेमनाथ दवाडीले उक्त फार्ममा सिल्भर नेटको 14 कट्ठा 2 धुरमा बनेको विशाल टनेल छ, जहाँ अहिले हिमसोना जातको टमाटर लगाइएको छ। स्पेयर थोपा सिँचाइको राम्रो प्रबन्ध गरिएको छ। साथै अन्य बाँकी जग्गामा जुकिनी, भेडे खुर्सानी र टमाटर लगाइएको छ।
हाम्रो टोटल सुरुमा 60 लाख पुँजीबाट हामीले सुरु गरेका हौँ। अब अहिलेसम्म पनि लगानीको क्रम जारी नै छ। तथापि यो 60 लाख रुपियाँ लगानी गरिसकेपछि अब यो तरकारी बाली भनेको रोपिसकेपछि 50-60 दिनमा यसको रिटर्न आउने भएका कारणले हामी चाहिँ यसैबाट सर्भाइभ हुन सकेका छौँ अहिलेसम्म।
कति जति लाग्यो होला अहिलेसम्म?
अहिलेसम्म भन्ने हो भने त यो सबै सम्पत्तिको हिसाब किताब, यो निर्माणको यी आदि सबैको कुरा गर्ने हो भने त लगभग 80 देखि 1 भित्रमा गइसक्यो जस्तो लाग्छ।
तरकारी खेती चाँडो उत्पादन दिने र त्यहाँबाट आएको रकम फार्ममै खर्च गर्दै गइरहेकोले यो फर्मले नगरपालिकालाई 5-5 वर्षमा सम्झौता नवीकरण गर्ने गरी 1,50,000 रुपियाँ भाडा र राजस्व 22,500 रुपियाँ प्रति वर्ष बुझाइरहेको छ। स्थानीयहरूलाई रोजगारी र प्रविधि सिकाइरहेको यो फर्ममा 5 देखि 6 जनाले स्थायी रूपमा खाना लाउन बस्ने सुविधासहित 11,000 रुपियाँ मासिक तलब पाउने व्यवस्था गरिएको छ भने दैनिक 10-12 जनाले रोजगारी पाइरहेका छन्। तरकारी खेती गर्दा आवश्यक मल, बिउ, मिनरल सबै विदेशबाट ल्याउनु पर्ने तर विधिपूर्वक ल्याउन नसकिने भएकाले सरकारले स्पष्ट नीति ल्याउनु पर्ने, सबै आवश्यक मिनरल उपलब्ध भएमा वार्षिक 10 लाख रुपियाँ लगानी गर्दा 50-60 लाख रुपियाँ आम्दानी गर्न सकिने चित्रवन कृषि फर्मका प्रोप्राइटर ईश्वर अर्याल बताउनुहुन्छ।
आजसम्म कतैबाट पनि सहयोग आएको छैन। हाम्रो आफ्नै पकेटबाट जे जति लगानी गर्न सकेका थियौँ त्यो गऱ्यौँ। अझ यसलाई अझ ठुलो ढङ्गले, अझ बृहत ढङ्गले लिएर जाने सोच छ, तर हामी उही आफ्नै किन चाउरिस मरिच भन्नाले आफ्नै पिरोले भनेका छौँ, बसिरहेछौँ। हामीसँग आर्थिक रूपमा पर्याप्त हामीसँग आर्थिक क्यापासिटी छैन, हामीसँग क्षमता छैन। जे जति थियो सुरुमा लगानी गऱ्यौँ। अहिलेसम्मको स्थिति लगभग लगभग बराबर जस्तोमा हिँडेको स्थिति हो। र अबका दिनहरूमा यदि यही व्यवसायले हामीलाई चाहिँ राम्रोसँग दिन थाल्यो भने हामी चाहिँ अझ योभन्दा पनि राम्रो विकसित ढङ्गले जाने सोच राखेका छौँ।
के भन्नुहुन्छ तपाईँ अरू चाहिँ?
मैले जो यहाँका नेपालभित्र रहेका युवाहरू हुनुहुन्छ, जो विदेशमा गएर आफ्नो पसिना बगाएर आउनुभएको छ, जिउ जोखिममा राखेर, र उहाँहरूलाई सन्देश के हो भने हामीले आफैले आफ्नै माटोमा खन्न सक्यौँ भने यहाँबाट सुन उमार्न सक्छौँ भन्ने कुरो हामीले पनि यो उदाहरणको रूपमा देखाएका छौँ। र ती सबै साथीहरूलाई व्यावसायिक किसान हुनको लागि व्यावसायिकतातिर, यो किसानतिर लम्किनुहोस्। यो देश कृषि प्रधान देश हो र हाम्रो उन्नति जे जति लेखिएको छ त्यो सबै कृषिमा आधारित छ भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ यो म्यासेज पनि दिन चाहन्छु।